नेपालीपनको नेपाल, आफ्नो गाउँ आफ्नो ठाउँसँग जोड्ने नेपाल, ताजा खबर हातमै तुरुन्त छ नेपाल, साना ठुला सबका लागि परिवारकै नेपाल, पात्रो समाचार अनि रेडियो हो नेपाल, नेपाली मन नेपाली।
नमस्कार तथा स्वागत छ। आज हामी मोक्षदा एकादशी व्रतका बारेमा चर्चा गर्दछौं। शिर मंसिर महिनाको शुक्ल पक्षमा पर्ने एकादशी तिथिलाई मोक्षदा एकादशी भनिन्छ। मोक्षदा शब्दको अर्थ नै मोक्ष प्रदान गर्ने भन्ने हुन्छ। हिन्दू धर्मशास्त्र अनुसार यो एकादशी सम्पूर्ण पापहरूको नाश गरी जन्म–मरणको बन्धनबाट मुक्त गराउने अत्यन्त पुण्यदायी व्रत हो। यस दिन श्रद्धा, भक्ति र नियमपूर्वक भगवान् श्रीहरि विष्णुको पूजा आराधना गरेमा मोक्ष प्राप्ति हुने दृढ धार्मिक विश्वास रहेको छ। मोक्षदा एकादशी भगवान विष्णुको अत्यन्त प्रिय तिथि मानिन्छ। मंसिर महिनामा भगवान विष्णुलाई केशव नारायण नामले पूजा गर्ने परम्परा छ। यस दिन तुलसी मञ्जरी, धूप, दीप, नैवेद्य, फलफूल आदि सहित भगवान केशवको आराधना गर्दा भक्तका सम्पूर्ण पापहरू नष्ट भई आत्मा शुद्ध हुने विश्वास गरिन्छ। मोक्षदा एकादशीको पौराणिक प्रसंग। मोक्षदा एकादशीको महात्म्य स्वयं भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई बताउनु भएको पौराणिक प्रसंग महाभारत तथा पद्मपुराणमा उल्लेख पाइन्छ। युधिष्ठिरले भगवान श्रीकृष्णसँग जिज्ञासा राख्दै भन्नुभयो, हे माधव, मंसिर शुक्ल एकादशीको नाम के हो? यसको व्रतको फल के हो? त्यसको उत्तरमा भगवान श्रीकृष्णले भन्नुभयो, हे धर्मराज, मंसिर शुक्ल एकादशीलाई मोक्षदा एकादशी भनिन्छ। यस एकादशीको व्रतले जीवलाई सांसारिक बन्धनबाट मुक्त गरी मोक्ष प्रदान गर्दछ। राजा वैखानस र पुत्रको कथा। मोक्षदा एकादशीसँग सम्बन्धित एक अत्यन्त भावुक र शिक्षाप्रद कथा प्रचलित छ। एक समय चम्पक नगरी नामक नगरमा राजा वैखानस राज्य गर्थे। उनी धर्मात्मा, न्यायप्रिय र विष्णुभक्त थिए। तर उनको एकमात्र पुत्र अत्यन्त दुराचारी थियो। दुर्भाग्यवश त्यो पुत्र अल्पायुमै मृत्यु भयो र आफ्ना पाप कर्मका कारण नरकमा पर्यो। राजाले एक रात सपनामा आफ्ना पुत्रलाई नरकमा दुःख पाइरहेको देखे। पुत्रले आफ्ना कष्टहरू वर्णन गर्दै बुवालाई उद्धारको उपाय खोज्न बिन्ती गर्यो। यस दृश्यले राजा अत्यन्त दुखी भए। उनी ऋषिमुनिहरूको शरणमा गएर उपाय सोधे। तब ऋषिहरूले भने, हे राजन, मंसिर शुक्ल एकादशीका दिन मोक्षदा एकादशीको व्रत गरी भगवान विष्णुको पूजा गर्नुहोस्। त्यस व्रतको पुण्य आफ्नो पुत्रलाई अर्पण गर्नुहोस्। राजाले विधिपूर्वक मोक्षदा एकादशीको व्रत गरे। व्रतको पुण्यले उनका पुत्र नरकबाट मुक्त भई दिव्य लोकमा पुग्न सफल भए। यसरी मोक्षदा एकादशीले पुत्र उद्धार र पितृमोक्ष प्रदान गर्ने एकादशीको रूपमा विशेष स्थान प्राप्त गर्यो। मोक्षदा एकादशीको महत्व। धर्मशास्त्र अनुसार मोक्षदा एकादशीको व्रतको महत्व अत्यन्त ठूलो छ। यो व्रतले जन्म जन्मान्तरका पापहरू नष्ट गर्दछ, मृत पितृहरूको उद्धार र सद्गति प्राप्त हुन्छ। मन, वचन र कर्म शुद्ध भई आत्मिक उन्नति हुन्छ। भगवद् गीता यसै एकादशीका दिन अर्जुनलाई उपदेश गरिएको विश्वास गरिन्छ। त्यसैले यस दिनलाई गीता जयन्ती पनि भनिन्छ। मोक्षदा एकादशी व्रत बस्दा 1000 अश्वमेध यज्ञको फल प्राप्त हुने शास्त्रीय उल्लेख छ। गीता जयन्ती र मोक्षदा एकादशी। धार्मिक परम्परा अनुसार कुरुक्षेत्रको रणभूमिमा भगवान श्रीकृष्णले अर्जुनलाई भगवद् गीता उपदेश दिनुभएको दिन मोक्षदा एकादशी नै हो। त्यसैले यस दिन गीता पाठ, गीता प्रवचन र गीता श्रवण गर्नु विशेष पुण्यदायी मानिन्छ। गीता स्वयं मोक्षको मार्ग देखाउने शास्त्र भएकाले मोक्षदा एकादशीसँग यसको गहिरो सम्बन्ध रहेको छ। मोक्षदा एकादशी व्रत विधि। व्रतको पूर्व सन्ध्या दशमी। दशमीका दिन सात्विक भोजन गर्नुपर्छ। मासु, मदिरा, प्याज, लसुन, तामसिक आहार त्याग गर्नुपर्छ। मनलाई शुद्ध राखी ब्रह्मचर्य पालन गर्नुपर्छ। एकादशीको दिन ब्रह्म मुहूर्तमा उठी स्नान गरी स्वच्छ वस्त्र धारण गर्ने। भगवान केशव नारायणको ध्यान गर्दै व्रतको संकल्प गर्ने। तुलसी मञ्जरी, धूप, दीप, फलफूल, नैवेद्य अर्पण गरी पूजा गर्ने। विष्णु सहस्रनाम, गीता पाठ वा एकादशी कथा श्रवण गर्ने। उपवास, फलाहार वा जलाहार गर्ने।
राति जागरण गरी भजन कीर्तन गर्ने। द्वादशी, ब्राह्मण, साधु वा गरिबलाई दान गरी व्रत समापन गर्ने। भगवान विष्णुको प्रसाद ग्रहण गर्ने। मोक्षदा एकादशीमा दानको फल। यस दिन गरिने दान विशेष फलदायी मानिन्छ। अन्नदान, वस्त्रदान, तिल, घिउ, कम्बल, गीता वा धार्मिक पुस्तक दान, गौसेवा र तुलसी रोपण। दानले व्रतको पुण्यलाई अझ बढाउने विश्वास गरिन्छ। आध्यात्मिक सन्देश। मोक्षदा एकादशी केवल व्रत मात्र नभई आत्मचिन्तन र आत्मशुद्धिको अवसर हो। यस दिन उपवास र साधनाबाट मनका विकारहरू शान्त हुन्छन्। भगवद् गीताको शिक्षा जस्तै कर्म, भक्ति र ज्ञानको समन्वयबाट मोक्ष सम्भव छ भन्ने सन्देश मोक्षदा एकादशीले दिन्छ। निष्कर्ष। मोक्षदा एकादशी हिन्दू धर्मको अत्यन्त पवित्र र कल्याणकारी व्रत हो। यस व्रतले जीवलाई पापबाट मुक्त गरी मोक्षतर्फ अग्रसर गराउँछ। पितृ उद्धार, आत्मशुद्धि र भगवत भक्तिको उच्चतम मार्ग यसै एकादशीमा निहित छ। श्रद्धा, विश्वास र नियमपूर्वक मोक्षदा एकादशी व्रत बस्ने भक्तले जीवनमा शान्ति, सद्गति र अन्तत भगवान श्रीहरिको कृपा प्राप्त गर्ने धार्मिक विश्वास रहेको छ। यसर्थ मोक्षदा एकादशी आत्मकल्याण र मोक्ष प्राप्तिको एक महान अवसर हो। तपाईंलाई आजको एपिसोड कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त, यहाँको बाँकी समय शुभ रहोस्। नमस्कार।